नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। माघ 1 गते हुने माघे सङ्क्रान्तिमा चाकुको अत्याधिक व्यापार हुने गर्छ। अझ काठमाडौँ उपत्यकाको टोखा भन्ने बित्तिकै चाकु पाइने भन्ने ठाउँको रूपमा पनि परिचित छ। त्यहाँको चाकु निकै प्रख्यात पनि रहेको छ। यो सिजनमा व्यापार कति हुन्छ, व्यवसाय कम्पनीहरू कति छन् र कस्तो कस्तो किसिमले चाकु बनाइन्छ, गुणस्तरीय छ कि छैन भन्ने सवाल पनि कतिपय ठाउँमा उठिरहेको छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ टोखा परम्परागत चाकु संरक्षण समाजका अध्यक्ष कृष्णबहादुर श्रेष्ठ। सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँहरूलाई चाकु बनाउन यति बेला भ्याइ नै भ्याइ छ,
एकदम चटारो छ अहिले।
किनकि मानिसहरू माघे सङ्क्रान्ति नजिकैँदै गर्दा किनमेल गर्नेहरूको पनि घुइँचो लागेको छ।
हजुर
अब यो चाकुको महत्त्व चाहिँ के छ खास?
एकदम बढी घुइँचो लागेको छ। सर्वप्रथम प्रश्नको लागि धन्यवाद। किन भन्दाखेरि चाकुको महत्त्व ईसापूर्व 519 देखि टोखामा टोखा टार भन्ने हाल अहिले पञ्चे टार भन्ने ठाउँमा चाहिँ व्यवस्थित भइसकेपछि पछि विस्तार हुँदै टोखामा पूर्ण स्थापना भइसकेपछि अहिले टोखालाई चाहिँ टोखा होइन, पहिला टुख्य, टुख्यको अर्थ चाहिँ उखु बारी, उखु चाहिँ टु अनि ख चाहिँ बारीको रूपमा अपभ्रंश भई टुख्यको अपभ्रंश भई टोखा हुन गएको मानिन्छ। त्यो सँगसँगै अहिले टोखाको चाकु चाहिँ अलिकति महत्त्वपूर्ण भएको पनि मानिन्छ। अहिले बजारमा धेरै किसिमकाहरू चाकु पनि पाइन्छ अहिले।
अब टोखामा उखु उत्पादन हुन्थ्यो त्यति बेला? अहिले हेर्दा त पुरै घरहरू छन्, सबै प्लटिङ छ होइन? उखु पाइन्छ कि पाइँदैन अहिले?
अहिले पूजाआजाको लागि केही झ्याङहरू मात्र बाँकी छ, त्यो पुरै नष्ट चाहिँ भएको छैन। 2016 सालसम्म बुवाहरूले भनिराखेको अवस्थामा चाहिँ त्यो बेलामा चाहिँ 16 सालमा उखु खेती गरी त्यही चाकु बनाएर बेच्ने गरिन्थ्यो भन्ने पनि कथन छ अहिलेसम्म। अहिले चाहिँ छैन, किन भन्दाखेरि त्यो जुन उखु खेती गर्ने ठाउँमा बस्ती विस्तारसँगै कङ्क्रिटका घरहरू बन्यो, त्यो बनेपछि चाहिँ बिस्तारै व्यवस्था, त्यो बिस्तार व्यवस्थापन भइसकेपछि अहिले पूजाआजाको लागि केही उखुको झ्याङहरू मात्र बाँकी छ अहिले।
अब चाकु बनाउन तपाईँहरू उखु चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अहिले यस्तो छ, बजार विस्थापन गरिसकेपछि उखुको चाहिँ मेन आय स्रोत भनेको कृष्णनगर चनौटा बजारबाट हामी ल्याएर सखर ल्याएर चाहिँ चाकु बनाइरहेको अवस्था छ अहिले।
चन्द्रनगरबाट चन्द्रौटा बजार, रौतहट।
चनौटा बजारबाट, हजुर, रौतहट, कृष्णनगर, रानीनगर, गुल्मी, सन्खुवासभाबाट चाहिँ ल्याएर चाकु बनाइरहेको अवस्था छ अहिले।
अब जस्तो स्थानीयमा उत्पादन भएको वस्तुले अलिकति सस्तो पनि हुन्थ्यो होला, तर त्यहाँबाट आयात गर्दा समस्या पनि छ होला।
हजुर हजुर हुन्थ्यो। हजुर
उखु पाउन चाहिँ कतिको सजिलो छ?
अहिलेको अवस्थामा, अहिलेको परिवेशको अवस्थामा चाहिँ उखु टोखामा चाहिँ केही पूजाआजाको लागि मात्र पाइन्छ भन्दाखेरि बजारतिर चाहिँ छ्यापछ्यापी नै छ। विभिन्न प्रकारका ब्राउन सुगर भनेर ल्याएको त्यही उखुबाटै बन्ने हो, सुगर चिनी चाहिँ उखुबाटै बन्ने हो भन्दाखेरि अहिले सखरको लागि चाहिँ यो सिजन बेस्ट सिजन भएकोले चाहिँ अहिले पनि सखर चाहिँ ल्याउनलाई चाहिँ कठिनाइ छैन। उखु चाहिँ तराई भूभागमा जताततै पाउन सकिन्छ अहिले।
अब चाकु खाएपछि चाहिँ के हुन्छ? त्यो मान्यता परम्परा के छ त्यसको?
चाकु मुख्यतः शरीरलाई स्वस्थ पार्ने हो है। धार्मिक महत्त्वले चाहिँ चाकुको विशेष महत्त्व छ। हामी मानव शरीरमा जन्मदेखि मृत्युसम्म चाकुले ओगटेको छ। किन भन्दाखेरि जन्म हुँदाखेरि चाकुमा विशेष महत्त्व हुन्छ। जस्तै एउटा जन्म भएको बालक अथवा बालिकाको न्वारन गर्दाखेरि चाकु फेकेको अर्थात् हामी चाकु सबाक्याएको भन्छ नेवारी भाषामा, त्यो न्वारन गर्दाखेरि खुवाउने चलन छ भन्दाखेरि हामी मानव शरीर अन्त्येष्टि भइसकेपछि, मरण भइसकेपछि जस्तै आर्यघाटबाट घरमा आउँदाखेरि खानेकुरा केही हुँदैन, दिदीबहिनीहरूले चाहिँ चिपन ठिकेको भन्छ त्यसलाई। त्यो अवस्थामा चाहिँ चाकु, चिउरा, अदुवा अन्य लगायत नुन नभएको चिजहरू चाहिँ खुवाउने चलन छ, त्यो चिपन ठिकेको गरिन्छ भन्दाखेरि। अनि जुन हामी मानव नेवार समुदायमा चाहिँ लाखा यङ्गेको भन्छ, जस्तै सगुन लाने बेलामा चाहिँ 1 किलो चाकु अनिवार्य चाहिन्छ हामीलाई। अनि त्यो सँगसँगै पनि पूजाआजामा धेरै सखर युज हुन्छ, चोखो मानिन्छ, चिनीभन्दा सखर, मिश्रीभन्दा सखर युज मानिन्छ। किन भन्दाखेरि जस्तै हामी अहिले नुवाकोटमा गोसाइकुण्ड जाँदाखेरि गोसाइकुण्ड मेला लाग्छ जनाई पूर्णिमा, त्यो बेलामा नेवार समुदायहरू दाजुभाइहरू धेरै गोसाइकुण्ड जाने बेलामा त्यहाँ लेक लाग्छ। लेक लागेको बेलामा चाहिँ चाकु लिएर जाँदाखेरि लेक नलागोस् भनेर चाकु ठाउँ ठाउँमा चिसो ठाउँमा खाइसकेपछि उहाँहरूको चाहिँ जिउ न्यानो हुने अनि हिँड्नु पनि सकिने, लेक नलाग्ने पनि हुन्छ। अनि स्वस्थानी कथा र नारायण पूजा गर्दा पनि चाकु अथवा सखर राखेर पूजा गरिन्छ। जस्तै हाम्रो श्राद्ध गर्दा पनि अनिवार्य सखर अथवा चाकु चाहिन्छ। धेरै भूमिका खेलेको छ यसले एकदम।
धार्मिक रूपमा पनि स्वास्थ्यका लागि पनि फाइदा, धार्मिक रूपमा पनि त्यसको प्रयोग भइरहेको छ।
हजुर। अनि त्यो साथसाथै चाहिँ जस्तै अब गर्मी लाई पनि अलिकति सन्तुलन गर्नलाई चाहिँ केही हदसम्म खाएर पनि त्यसले न्यूनतम गर्न सकिन्छ। जस्तै गर्भवती महिलाले दुध नआएको बेलामा चाहिँ चाकुवासा बनाएर पनि खान सकिन्छ। त्यसले शरीरलाई हिष्टपुष्ट पार्छ, शरीर न्यानो पार्ने, शरीर कसिलो हुने, दुध आउने पनि मान्यता छ अहिलेसम्म।
त्यो पनि मान्यता छ।
हजुर।
अब संरक्षण चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले?
यस्तो छ, 2073 साल अघि अलिकति धेरै 6-7 जना मात्र चाकु बनाउने कम्पनीहरू छ भन्दाखेरि त्यो दर्ता नभइकन त्यतिकै चलाइरहेको अवस्थामा छ। अहिले आएर टोखा परम्परागत चाकु संरक्षण समाज 2076 साल कार्तिक 22 गते स्थापना भइसकेपछि हामीसँग अहिले कम्पनी 14वटा कम्पनी छ। 14वटा कम्पनीले अहिलेको सिजनमा चाहिँ सबैले काम गरेको अवस्था छ।
14वटा कम्पनीबाट संरक्षण गरिराख्नु भएको छ।
हजुर हजुर, संरक्षण गरिरहेछ अहिले पनि। अब टोखा नगरपालिकाले पनि यसलाई हामीलाई पनि उहाँहरूको सहयोगको साथ लिएर हामीसँग हाटेमालो गरेर टोखा नगरपालिकाले पनि हामीलाई हेरेको अवस्था अहिले देखिरहेको छ।
जस्तो तपाईँको पुर्खाले अँगाल्दै आएको व्यवसाय हो यो।
हजुर, हो हजुर, हामी निरन्तर 4 पुस्तामा टेकिरहेका छौँ। यहाँसम्म आउँदाखेरि स्वर्गीय अष्टमानको छोराहरूले चाहिँ यहाँसम्म आएर चलाइरहेको अवस्थामा छ। किन भन्दाखेरि अष्टमान जुजु बाजेले चलाइरहेको व्यवस्थालाई स्वर्गीय अष्टनारायण श्रेष्ठ, नारायण श्रेष्ठ अनि मोटेलाल श्रेष्ठका छोराहरूले पनि चलाइरहेको अवस्था छ भन्दाखेरि उहाँहरूले बिचमा छोडिसक्नुभयो। अहिले स्वर्गीय अष्टनारायणका छोराहरूले मात्र चलाएको अवस्था छ। उहाँहरूको अष्टनारायण छोराहरूले पनि 3 जनाले मात्र चलाएको अवस्था छ। 4 दाजुभाइ मात्रले 3 जना चलाएको अवस्था छ। जस्तै भनौँ जेठा छोरा आशलाल श्रेष्ठका अमर चाकु भइहाल्यो, अनि माइला छोरा काशीलाल चाकु प्रोडक्सन भइहाल्यो, अनि जस्तै श्रीकृष्ण चाकु म आफैले चलाइरहेको छु कृष्णलाल श्रेष्ठका नामबाट भन्दाखेरि अहिले हस्तान्तरण गर्दाखेरि आफ्नै चेली बेटी अथवा दाजुभाइ मिलेर आफ्नै स्वर्गीय अष्टनारायणका 10 जना पुत्र पुत्रीहरूले चाहिँ यो चलाइरहेको अवस्था छ। अन्य 4 जना चाहिँ अरू दाजुभाइले चलाएको छ।
अब आम्दानीको स्रोत कस्तो छ? जस्तो हुन त माघे सङ्क्रान्ति आयो, भ्याइ नभ्याइ हुन्छ, त्यसपछि अर्को तपाईँहरूको अर्को कुन पर्व, अर्को पर्वमा पनि तपाईँहरूलाई भ्याइ नभ्याइ हुन्छ होइन?
हजुर हजुर, हुन्छ हजुर। अहिले यो हामी माघे सङ्क्रान्तिमा चाकु दिवस नै मान्ने गरिरहेका छौँ टोखामा। विगत 6-7 वर्षदेखि चाकु दिवस पनि मानिरहेको छ अहिले।
अरू योमरी
यमरी पुनि त गइसक्यो तपाईँको
त्यो गइसक्यो, त्योमा पनि महत्त्व छ।
धनियाँ पूर्णिमा चाहिँ यमरीमा पनि चाहिँ चाकुको युज हुन्छ। यमरीको अर्थ चाहिँ म यसमा अलिकति विस्तृत गर्न चाहन्छु। हामी असार महिनामा धान रोपिसकेको अन्नलाई मङ्सिरमा धान काटेर ल्याइसकेपछि त्यो शुद्ध चामललाई चाहिँ पिठो बनाएर चाहिँ त्यसलाई रोटी बनाउने हुन्छ। शुद्ध पिठो चाहिँ य भनेको चाहिँ मनपर्ने, रोटी भनेको चाहिँ मरी भइहाल्यो। त्यो सँगै त्यसमा चाहिँ हामी चाकु राखेर अथवा खुवा राखेर तिल नरिवल अहिले विभिन्न स्वादको लागि विभिन्न परिकार बनाउँछ। विशेष गरी चाकुको यसमा पनि महत्त्व मानेको मानिन्छ अहिलेसम्म।
चाकुमा चाहिँ के के मिसाउनुहुन्छ तपाईँहरूले?
चाकु शुद्ध अर्ग्यानिक, केही मिसकट हुँदैन, केही छैन। हामीले जुन चाकु बनाउने प्रविधि, सखर बनाउने प्रविधि आफै पहिला त हेर्न पाएन। अहिले इन्डिया नेपालको चनौटा बजार गएर भिजिट गर्दाखेरि त्यहाँ कुनै रसायन मिश्रण भएको देखिएको छैन। हामीले डुवारो होइन 4 पटक गएर पनि एकचोटि अध्ययन गरेर आएको छौँ। हामीले सखरलाई के कस्तो बन्छ, कसरी बन्छ भनेर हामीले निर्कल गरेर यहाँको सखर ठिक छ है भनेर त्यहाँको मात्र अहिले युज गरिरहेको छ।
सखरलाई
जुन चनौटा बजार यशवन्त गुड उद्योगबाट डाइरेक्ट हामीले ल्याएर चलाइरहेको अवस्था छ। कुनै मिसकट छैन, शुद्ध अर्ग्यानिक हो यो।
चाकु मात्रै बनाउनुहुन्छ कि अरू परिकार पनि बनाउनुहुन्छ तपाईँहरूले? अरू वस्तु पनि?
जस्तै चाकुमा चाहिँ दुई प्रकार हुन्छ, सादा चाकु र मसला चाकु। त्यसमा लगाएर जस्तै खुवा चाकु, गुडपाक चाकु, सुत्केरी मसला चाकु, अनि तिलको लड्डु, सेतो लड्डु, बम्बई लड्डु, अनि बदाम लड्डुहरू धेरै छ। सखरबाटै बन्ने हो त्यो पनि सबै। त्यसमा चाहिँ लगभग 15 थरी हामीले चाहिँ उत्पादन गरेर बजारमा व्यवस्थापन गरिरहेको छ अहिले।
15 थरीहरू उत्पादन गर्नुहुन्छ।
हजुर हजुर।
अब आम्दानीको स्रोत मैले सोधेँ, यो जीविकोपार्जन हुन्छ नि, मान्छेहरूले जागिर खाएपछि आम्दानी हुन्छ, अरू व्यवसायहरू जो गरिरहेका हुन्छन् अरू व्यवसायबाट आम्दानी हुन्छ भने जस्तै तपाईँहरूको यो व्यवसायबाट आम्दानीको स्रोत चाहिँ कतिको मजबुत हुन्छ?
अब सिजनको समय हो, सिजनमा लगानी गर्न त अब आफूसँग नभएपछि ब्याङ्कबाट अथवा सहकारीबाट लिएर हामी चलाइरहेका छौँ। उहाँहरूलाई ब्याज तिरेर, कामदारलाई तलब दिएर आएको बचत मासिक हामीले कम्तीमा पनि 4 देखि 5 देखि 6 सम्म 6 लाख जति आम्दानी हुन्छ। खास चाहिँ अहिलेको अवस्थामा त्यतिले पुग्दैन। पहिला पहिला त हुन्थ्यो, अहिले प्रतिस्पर्धा युग भएर व्यापार चाहिँ घटिसकेपछि आम्दानी पनि घटेछ, प्रतिस्पर्धा युग छ। आफू टोखा मात्र चाकु उत्पादन नभइकन विभिन्न ठाउँमा पनि चाकु उत्पादन छ, उहाँहरूसँग कम्पिटिसन गरेर हामी बजारमा जानुपर्ने हुन्छ। त्यसै भएर अलिकति आम्दानी स्रोत चाहिँ अलिकति कमै छ अहिले यसपालि।
अहिले टोखा मात्रै होइन, अन्यत्र क्षेत्रहरूमा पनि चाकु उत्पादन हुन थालिसक्यो।
हजुर हजुर, धेरै छ। अब जस्तै हरसिद्धि भनौँ, भक्तपुर भनौँ, मनमैजु भनौँ, बोडे भनौँ, धेरै ठाउँमा छ, ठाउँ ठाउँमा छ। अनि हामी कहाँ सिकेर गएका कामदारहरूले पनि अब म पनि चाकु व्यापार गर्न सक्छु, म पनि बनाउन सक्छु भनिसकेपछि हामीले त उहाँलाई रोक्नु भएन। रोजगारको सिर्जना छ, गर्नुहोस्। तपाईँहरूले बेच्न नसकेको चाहिँ चाकु चाहिँ हामी बेचिदिन्छौँ भनेर उहाँहरूलाई अफर दिन्छौँ, बेच्नुहोस्, बनाउनुहोस्, तपाईँहरू रोजगारी गर्नुहोस्, तपाईँहरूले पनि काम 10-15 जनाले रोजगार दिनुपर्छ भनेर हामीले आह्वान गरिरहेको छु। उहाँहरूले रिक्वेस्ट गरेर काम लगाइरहेको छ हामीले।
अब यो तपाईँहरूको टोखा परम्परागत चाकु संरक्षण समाजले चाहिँ के गर्छ?
हजुर
जस्तो 14-15वटा उद्योगहरू दर्ता छन् पनि भन्नुभयो होइन, यसको काम चाहिँ के?
हजुर। यसको मुख्य चाहिँ ऐतिहासिक, पौराणिक, मौलिक स्वादको चाकुलाई नियन्त्रण गर्ने हो हामीले। अनि यसले विभिन्न समयमा आउने कामहरूलाई उत्साहित गरेर त्यो अब जस्तै नगरपालिकाले स्टलको लागि बुकिङ गर्छ, हामी गएर त्यहाँ स्टल गएर चाकु बिक्री गरिन्छ। अनि यसले चाहिँ टोखा परम्परागत चाकु समाजले चाहिँ हामी सबै मिलेर चाहिँ विभिन्न कार्यक्रमहरू, समाजसेवी कार्यक्रमहरू पनि गरिरहेछौँ, सांस्कृतिक कार्यक्रमहरू पनि गरिरहेछौँ। सबैलाई आह्वान गर्ने, हामी एकै थलोमा बसेर काम गर्न सकिन्छ है भनेर हामीले आह्वान गरेको छ। जस्तै लायन्स क्लबबाट, लायन्स क्लबसँग समन्वय गर्छौँ, नेवा गुठीबाट समन्वय गर्छौँ। अब आउन लागेको नेपाल युवा क्लबसँग टोखा चाकु महोत्सवमा समन्वय गर्छौँ, सहआयोजक भएर काम गर्छौँ। कुनै कुनै कार्यक्रमहरूमा चाहिँ हामी आफ्नै आयोजक भएर काम गरिरहेछौँ। जे होस् सन्देशमूलक कामहरू गरेर हामी यसमा लागिरहेका छौँ अहिले।
सन्देशमूलक काम सँगसँगै सहकार्य।
हजुर, सहकार्य गरेर गइरहेको छौँ हामी चाहिँ अहिले।
कतिपय मान्छेहरू के भन्छन् भने चाकुमा कहिलेकाहीँ के के बालुवा जस्तो ढुङ्गा आउने त्यस्तो पनि समस्या छ, गुणस्तर अलि खस्कियो कि भन्ने आरोप तपाईँहरूलाई छ।
हजुर, एक होइन, त्यस्तो होइन, यो चाहिँ बिल्कुल गलत हो। किन भन्दाखेरि कामदारहरूको अलिकति लापरवाही अनि कम्पनीहरूको साउजीहरूले अलिकति हेर्नु नसकेको अवस्थामा त्यो आउने कसरी भन्दाखेरि हामी तामाको फसीमा बनाउँदाखेरि तल पिठमा कस भन्छौँ हामी, अब यता चाहिँ अर्कै भाषामा भन्छ, त्यो ढुङ्गा अथवा गोल मिसाएछ भनेर आरोप आउँछ, समय समयमा आइरहन्छ।
अनि त्यो टुक्रा हामीले जति पानी राखे पनि राख्नु अब त्यो निकाल्न सकिँदैन, त्यो टाँसेको हुन्छ, त्यो टाँसेको नठेकेपछि त्यसमा जाने हो कि। अब त्यो चाकु फिट्दाखेरि पनि अब त्यो भएसम्म हामीले निकाल्ने हो। अनि तल चाहिँ अलिकति पिठमा चाहिँ बालुवा जमिन्छ, त्यो बालुवा जमेको कसमा सोसिन्छ, कसमा सोसिसकेपछि त्यहाँ प्रशोधन हुन्छ। त्यहाँ प्रशोधन भइसकेपछि त्यो कस चाहिँ निकाल्न बिर्सिसकेपछि त्यसमा जाने चाहिँ बाध्यता छ, त्यो छान्ने चाहिँ त्यति प्रविधि छैन। हामी चाहिँ सकभर मुख्य यसलाई निर्भर गर्ने हो भने सखरमा जाने हो। सखरमा शुद्धता आयो भने चाकु त्यत्तिकै शुद्धता हुन्छ। हामीले गएको मङ्सिर 14 गते गएर त्यो सखर बनाउनेमा भिजिट गर्दा पनि हामीले उहाँहरूलाई सजेसन दिएर आएको छौँ, अलिकति सफा गर्नु, पालसाल राखेर काम गर्नुहोस् भनेर हामीले 3-4वटा पाल पनि किनेर ओछ्याएर आएर आएको छौँ। हामी चाहिँ आएर त्यति गरिसकेपछि अहिले आउने सखरलाई चाहिँ अलिकति गुणस्तर बनाइसकेपछि त्यसमा चाहिँ बालुवा सालुवा किरकिर नआउने भएको छ। अब अन्त चाहिँ थाहा छैन, अन्त त्यो सखर बनाउने चाहिँ थाहा छैन, जुन हामीले डाइरेक्ट मगाउने सखरमा चाहिँ त्यस्तो आएको छैन अहिलेसम्म, छैन सर।
त्यो छैन। अब तपाईँहरूको 14-15वटा जो यो कम्पनी छ, यसमा रोजगारी चाहिँ कति जतिले पाएको छन्?
मोटामोटी एउटा कम्पनीमा 20 देखि 30 जना भन्दाखेरि 250-300 जनाले रोजगार पाइरहेछ अहिले,
250-300 को हाराहारीमा उनीहरूले रोजगारी पाएछन्।
300 जनाले पाइरहेछ। अनि जस्तै अब कम्पनीमा अब सेल्सम्यान हुन्छ, सेल्सम्यानहरू 20-25 जना हुन्छ, उहाँहरू शुद्धलाई पनि रोजगारी सिर्जना भएछ अहिले, धेरै राम्रो काम भएछ।
किनकि बजारसम्म पुर्याउनु पर्यो।
हजुर, अब कुनै कुनैले खर्पमा राखेर लान्छ, कुनैले साइकलमा राखेर लान्छ, कुनैले स्कुटीमा राखेर लान्छ, अब म गाडीमै लान्छु भनेर गाडीमै लान्छ। उहाँहरूले चाहिँ जे होस् ठाउँ ठाउँमा पुर्याउने काम चाहिँ गरिरहेछ उहाँहरूले।
कुन कुन ठाउँमा तपाईँहरूले निर्यात गर्नुहुन्छ यो?
अब जस्तै नेपालको 77 जिल्लामा पुग्छ, त्यसमा पुगिरहेछ। अलि जुन नेवार समुदायहरू जहाँ बस्नुहुन्छ त्यो ठाउँमा चाहिँ चाकुको माग अलिक बढी नै छ। नेवारले चाहिँ खानुपर्छ भनेर जानिसकेपछि त्यो चाहिँ बढी गइरहेछ। अहिले गैर नेवारहरूले पनि खाइरहेको अवस्था छ, धेरै ठाउँमा जान्छ। अनि देश तथा विदेशमा पनि यसको अलिकति बाहिर गएको पनि अवस्था छ। राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि हामीले पठाइरहेको छौँ, जस्तै युके अनि उत्तर कोरिया, जर्मन, दक्षिण कोरिया, अस्ट्रेलिया लगायत विभिन्न ठाउँमा पनि जुन हामी नेपाल नेवारी समुदायहरू जुन ठाउँमा जानुहुन्छ उहाँहरूले चाहिँ यस्तो चाहियो भनेपछि हामी कार्गो गरेर पठाइरहेको छ अवस्था छ अहिले।
तपाईँहरूले उताबाट माग आउँछ, यताबाट पठाउनुहुन्छ।
हजुर, कार्गो गरेर पठाइरहेको छ अहिले। क्वान्टिटीमा आउँछ, क्वान्टिटीमा आइसकेपछि कार्गो गरेर पठाइरहेको छ, बाई प्लेन बाई सिपबाट पठाइरहेको छ अहिले।
जिल्लाको चाहिँ जस्तो विभिन्न 77वटै जिल्लामा पुग्छ भनिँदै गर्दा जिल्लामा चाहिँ कसरी गर्नुहुन्छ?
अब यस्तो छ, अब जस्तै अब नारायण घाटको लागि चाहिँ हामीले ट्रान्सपोर्टमा हालिदिन्छौँ, सिन्धुपाल्चोकको लागि ट्रान्सपोर्टमा हाल्छौँ। अब ठाउँ ठाउँमा अब जस्तै सिन्धुलीमा पठाउँदाखेरि अब सिन्धुलीको गाडीमा हालेर पठाइदिन्छौँ हामी। अब साउजीहरूले यति यति सामान अर्डर दिन्छ, दिइसकेपछि अब उहाँहरूको प्यान नम्बर सहित नामसहित खिचेर पठाइसके बिल भएपछि आवत जावतलाई सहज भइरहेको अवस्था छ। कुनै समस्या भएको छैन अहिलेसम्म। जे जस्तो पठाइरहेको छ, कार्गोबाट पठाइरहेको छ, ढुवानी हजुर ट्रान्सपोर्टबाट लान्छ अहिले।
कार्गोबाट पठाइराख्नु भएको छ। अब कतिपय मान्छेहरू के भन्छन् भने जो तपाईँहरूको कम्पनीमै गएर किन्यो भने अलिकति सस्तो पाइन्छ, तर यो बजारमा अलिक बिचौलिया भयो कि भन्ने आरोप पनि लाग्छ कि त्यस्तो केही गुनासो पाउनु भएको छ, सुन्नु भएको छ त्यो?
हजुर, छैन छैन, छैन, यस्तो कुनै पनि छैन। जस्तै अब बजारमा पाउने रेट र हाम्रो कारखानामा पाउने रेट खासै फरक भिन्नता हुँदैन। उहाँहरूलाई केही पर्सेन्ट सर्टेन पर्सेन्ट राखेर हामीले दिने गरिन्छ भन्दाखेरि जस्तै अब टोखामा आइरहँदाखेरि ग्राहकहरू आइरहँदाखेरि लगभग 13-14वटा कम्पनीको विभिन्न एउटै स्टल छ। विभिन्न स्टल भइसकेपछि सबैको स्टलमा एउटै रेट हुन्छ, त्यहाँ कुनै तलमाथि छैन। अब बजारको लागि चाहिँ त्यही रेटमा पाउनुहुन्छ। जस्तै सादा चाकु 200 ग्रामको मूल्य तोकेको छ 35 रुपियाँ, 250 ग्रामको सादाको तोकेको छ 50 रुपियाँ। त्यो 50 रुपियाँ जहाँ पनि पाउन सकिन्छ। अब अलिकति रेटमा फरक हुने भनेको तपाईँको अलि ठुल्ठुलो भोल्युमको रेटमा फरक हुन्छ, अरू बेलामा फरक हुँदैन। जे होस् सही मूल्यमा पाउनुहुन्छ उहाँहरूले। अब ग्राहक अब सेकेन्ड पर्सन अब जस्तै व्यापारीहरूले चाहिँ अलिकति ठग्ने हिसाबले चाहिँ गर्न सक्छ, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, रेकर्ड छैन अहिलेसम्म, छैन छैन।
गुनासो छैन तपाईँहरूलाई।
अब यो माघ 1 गते जो चाकु एउटा मेला पनि आयोजना गर्छौँ भन्नुभयो यहाँहरूले, यसको चाहिँ अहिले तयारी कस्तो गरिराख्नु भएको छ, के के हुन्छ अब?
हजुर। अब हामीसँग समन्वय गरेर नेपाल युवा क्लबले चाहिँ गत साल चाहिँ नेवा गुठीले गरेको थियो भन्दाखेरि यसपालि चाहिँ नेपाल युवा क्लबले चाहिँ हामीसँग सहकार्य गरिसकेपछि उहाँहरूलाई हामी सर्टेनली सह आयोजकमा हामीले सह आयोजकमा राखिसकेपछि हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको अब ब्यान्ड हुन्छ कुनै क्लब, अब उहाँहरूको प्रमुख अतिथि को को हुन्छ हामीलाई त्यति थाहा हुँदैन। उहाँले यति यति अब गर्नुपर्छ भनिसकेपछि हामी चाहिँ स्टेजमा गइसकेपछि हाम्रो केही अब कुराहरू पनि भन्नु पर्ने हुन्छ, हामी भन्छौँ, भनिरहेको पनि छ। अब टोखामा जे होस् चाकु महोत्सव चाहिँ अलिकति भव्य सभ्य नै स्टल राखेर नै सञ्चालन गर्ने योजनामा छौँ हामी।
कतिवटा स्टलहरू राख्नुहुन्छ तपाईँहरूले?
मोटामोटी 4वटा जति हुन्छ होला, धेरै त हुँदैन। किन भन्दाखेरि अहिले स्टलै त्यहाँ नराखे पनि हाम्रो घरको अगाडि चाहिँ प्रत्येक 14वटा कम्पनीले 6-7वटा कम्पनीले चाहिँ राखेको छ, अरूले चाहिँ राखेको छैन। जे होस् मेला नै चलिरहेछ अहिले टोखामा चाहिँ।
अहिले पनि मेला चलिरहेछ,
अहिले अब जस्तै अब तपाईँहरू टोखा जानुभयो भने स्टलै स्टल, चाकुको स्टलै मात्र छ, 10-15वटा स्टलै मात्र छ, मेला नै भइरहेछ अहिले।
त्यो स्टलबाट किन्न पाइने भयो।
हजुर, एकदम सर्टेन रुपियाँमा एकदम सस्तो प्राइसमा नै पाउनुहुन्छ, धेरै महँगो पनि लिँदैन। अब 200 ग्रामको भनेको अरू चिज भए 200 ग्रामको त 500-600 लिन्छ भन्दाखेरि चाकु 200 ग्रामको त 30-40 रुपियाँ भनेको त सस्तै हो, एकदम सस्तो हो, धेरै सस्तो हो।
अहिले त्यसो भए भिडभाड छ एकदम।
छैन, खासै छैन अहिले त्यति खासै छैन। अब पहिला पहिला त कसैले नराखेको अवस्थामा 2-3वटा स्टल भएको बेलामा अलिकति भिडभाड थियो, अहिले आएर चाहिँ त्यति भिड छैन।
स्टल बढ्दा भिड कम भएको हो कि त त्यसो भए?
एकदम एकदम अब सबैले रोजगारी पायो भने सबैले खान पायो, सबैले काम गर्न पायो। जे नभए पनि एउटा स्टलमा 3-4 जना बसिसकेपछि त कमसेकम रोजगारको सिर्जना त भयो नि, त्यहाँ पनि धेरै पाइरहेको छ अहिले।
अब तपाईँहरूको अपेक्षा चाहिँ के छ? जस्तो स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारसँग त्यस्तो केही अपेक्षा छ तपाईँहरूसँग?
अपेक्षा त अब धेरै छ नि, सङ्घ संरक्षण गर्नलाई त एकदम गाह्रो छ। सरकारको 3 तह सरकार नभइकन हामीले त चल्न सक्दैन। हेर्नुहोस् अहिलेको अवस्थामा चाहिँ प्रदेश सरकारको अब जस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भनेअनुसार अब चाकुमा पनि एउटा यो औषधि नै हो, औषधि गुणै हो। अब औषधिलाई चाहिँ हामी स्थानीय अब अर्कति माथिको तहबाट पनि हेर्न सकिन्छ भनेर उहाँले भनिसकेपछि उहाँले गर्नुपर्ने सहयोग चाहिँ गरिरहेको छ। अनि स्थानीय सरकारको टोखा नगरपालिकाको अन्तर्गतमा विगत 2078 साल टोखा चाकु स्मारिका निकाल्दाखेरि पनि प्रकाश मेयरज्यूले पनि उहाँले सहयोग गरिरहनु भएको छ। अनि जस्तै उपमेयर पहिलाको ज्ञानमाया डङ्गोलजीले पनि हस्तान्तरण गर्नुभएको छ, सामानहरू हस्तान्तरण गरिदिनु भएको छ भन्दाखेरि टोखा वडा नम्बर 2 र 3 को संयोजकत्वमा अब हामीले पुस्ता हस्तान्तरण गर्ने कार्यक्रम पनि राखिरहेका छौँ। अब जानकारी दिन चाहन्छु सबैमा, लगभग अहिले आएर टोखा नगरपालिकाको कृषि शाखाबाट उखु खेती गर्ने बजेट पनि विनियोजित भएको छ। अनि टोखा नगरपालिकाकै मातहत 2 र 3 को मातहतबाट चाकु स्तम्भ पनि बनाउने विनियोजित भएको छ पैसा त्यो। अब छिटै नै हामी उहाँहरूसँग समन्वय गरेर यो सिजनको काम सकेपछि छिटै नै संयोजन गरेर चाहिँ हामी उहाँहरूसँग छलफल गरेर कहाँ कसरी गर्ने, के ठाउँमा गर्ने भनेर उहाँहरूसँग छलफल गरिरहेको अब गर्न सकिन्छ। अब भन्दाखेरि अब उखु खेती गर्ने उहाँहरूले एकदम एउटा यो राम्रो सब्जेक्ट ल्याउनु भएको छ। स्थानीय जग्गाहरू अलिकति बाँझो भएको ठाउँमा उखु खेती गरिसकेपछि त्यो उखु खेती टोखा परम्परागत चाकु संरक्षणले नै खरिद गरेर त्यो झोलको चाकु त्यहीँ स्थानीयमा बनाउँदाखेरि बजारको भन्दा अलिकति महँगो पनि बेच्न पाइन्छ, स्वादिष्ट पनि हुन्छ भन्ने पनि जानकारी गराउँछ।
त्यो पनि योजना बनाइराख्नु भएको छ।
हजुर, योजना बनाइरहेको छ अहिले।
अब चाकु महोत्सव भन्नुभयो यहाँले, त्यो महोत्सव लगायत तपाईँहरू जो यो व्यवसाय गरिराख्नु भएको छ उहाँहरूको लागि तपाईँ त अध्यक्ष, तपाईँको आह्वान चाहिँ के छ?
हजुर, उहाँको लागि चाहिँ अब जस्तै हाम्रो उद्यमी साथीहरूको लागि चाहिँ सबै मिलेर एकै ठाउँमा बसेर काम गर्न सकियो भने हामी अझ मजबुत हुन्छ। जोसुकै अब मिडियाहरू आए पनि, अब गुणस्तर विभाग आए पनि, कुनै एकै ठाउँमा बस्यो भने त शक्तिशाली हुन्छ नि। एकजना भयो भने सबैले थर्काउँछ, दुईजना भयो भने थर्काउँछ, अब 5 6 जना भयो भने ए यिनीहरू मजबुत छ है भनिसकेपछि कसैले ऊ गर्दैन। आउनु अब सबै अब प्रत्येक महिनाको बैठक हुन्छ हाम्रो। प्रत्येक महिनाको बैठकमा चाहिँ विभिन्न खाले छलफल हुन्छ। अब यसरी जाने यसरी जाने भने हामी खाका तयार गरेर जान्छौँ, नियमहरू खाका तयार जान्छौँ, विनियमहरू जान्छौँ। अब फेरि पनि अब कर्मचारीहरू अलिकति दुःख दिएको बेलामा कर्मचारीको विनियमहरू बनाइरहेका छौँ हामीले। त्यसमा टेकेर हामी चाहिँ यो टोखा परम्परागत चाकु संरक्षण समाज अघि बढिरहेको पनि जानकारी गराउँछु।
सर्वसाधारणको लागि के भन्नुहुन्छ?
हजुर, अब सर्वसाधारणको अब जस्तै ग्राहकहरू माझमा चाहिँ हामी भन्न चाहन्छौँ, जस्तै भक्तपुरको जुजु ठाउँ है, पाल्पाको खुकुरी बने, खोकनाको तेल भने जस्तै टोखाको चाकु अब जब जस्तै हाजिर जवाफमा आउँछ त्यो होइन, सरी, आउने बेलामा चाहिँ अब सर्वसाधारणले चाहिँ जे होस् टोखाको लोगो हेरेर किन्नुहोस्। हाम्रो त्यहाँ लेखेको छ ऱ्यापिङमा टोखा परम्परागत चाकु संरक्षण समाज आबद्ध ABCD कम्पनीको छ। त्यहाँ लोगो हेरेर मात्र किन्नुहोस्, अन्य नकिन्नुहोस्। त्यहाँ अब विगत अब हामीले अलिकति हेर्न नसकेको अवस्थामा बाहिरको व्यापारीले चाहिँ टोखा चाकु भनेर त्यहाँ लेखेको पाइन्छ। शुद्ध त्यहाँ टोखाको ठेगानासहित भएको चाकुहरू किन्नुहोस् भन्न चाहन्छु। त्यसो किन्यो भने ठगिनुहुन्न उहाँहरू।
अरू ठगिनुहुन्न, स्वस्थ गुणस्तरयुक्त चाकु चाहिँ पाउनुहुन्छ।
हजुर, अरू चाहिँ ठगिन सकिँदैन। हजुर, राम्रो पाउनुहुन्छ उहाँले, एकदम सही धेरै पाउनुहुन्छ उहाँले।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि आज हामीले कुराकानी गर्यौँ माघ 1 गते हुने चाकु महोत्सव र चाकुको महत्त्व के छ भन्ने विषयमा पनि कुराकानी गर्यौँ। हामीसँग हुनुहुन्थ्यो टोखा परम्परागत चाकु संरक्षण समाजका अध्यक्ष कृष्णबहादुर श्रेष्ठ। हवस् त अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।